राणा शासन विरुद्ध लडेको नेपाली कांग्रेस, राजतन्त्र विरुद्ध लडेको माओवादी, समानताका लागि लडेको भन्ने कम्युनिस्ट पार्टी एमाले अनि समावेशिताको बिगुल फुकेको दावी गर्ने मधेसवादी नेपाली नागरिकलाई अहिलेसम्म झुक्याइरहेको मुद्दा थियो, हामीले समानुपातिक समावेशिताको लागि लड्यौं अनि व्यवहार थियो ठ्याक्कै उल्टो। धेरै पर जानै पर्दैन, जेनजी आन्दोलनभन्दा अगाडि बनेको एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारलाई हेरे पुग्छ। कांग्रेस एमालेको गठबन्धनमा बनेको शक्तिशाली सरकारमा 22 सदस्य मन्त्री परिषद बन्दै गर्दा जम्मा 9% महिला सहभागिता थियो। ओलीले शिक्षा मन्त्री विद्या भट्टराईलाई बनाएका थिए भने आर्जु राणा परराष्ट्र मन्त्री थिइन्। फेरि तिनै तत्कालीन प्रधानमन्त्री ओलीले 2 महिनापछि युथ कन्क्लेभ 2024मा गएर हरेक क्षेत्रमा महिलाको 33% सहभागिताका लागि आफूले भूमिका खेलिरहेको भन्ने भाषण गरे। यसबाट बुझिन्छ उनी व्यवहारमा होइन, बोलीमा समतामुखी थिए। ओली मात्र होइन, पूर्व प्रधानमन्त्रीद्वय पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवाको पनि उस्तै प्रतिनिधित्व थियो। 2080 फागुनमा बनेको प्रचण्ड मन्त्री परिषदमा 4 जना महिला मन्त्री बनेका थिए। भगवती चौधरीले महिला बालबालिका मन्त्री, ज्वाला कुमारी शाह कृषि मन्त्री, रेखा शर्मा सञ्चार मन्त्री अनि सुमना श्रेष्ठ शिक्षा मन्त्री थिइन्। उता 2078मा देउवाले 25 सदस्यीय मन्त्री परिषद बनाउँदा 4 जना महिला मन्त्री थिए, जसमा शशि श्रेष्ठलाई भूमि व्यवस्था मन्त्री, रामकुमारी झाँक्री शहरी विकास मन्त्री, रेणुकुमारी यादव भौतिक पूर्वाधार तथा यातायात मन्त्री अनि बोधमाया कुमारी यादव शिक्षा विज्ञान तथा प्रविधि राज्य मन्त्री भएकी थिइन्। हो, यसै गरी चलिरहेको थियो अहिलेसम्मको राजनीति। तर फागुन 21 को निर्वाचनपछि बनेको रास्वपा सरकारले दृश्य बदलिदियो। राजासँग लामो लडाईँ लडेर यो व्यवस्था ल्याएका ठूला भनिने दलहरू पहिलो पटक सत्ताबाट बढारिए अनि देशमा रास्वपा वरिष्ठ नेता बालेन शाह नेतृत्वको सरकार आयो, जसले मन्त्री परिषद गठनमै ती नेताहरूलाई बोलीले होइन व्यवहारले हुन्छ समावेशिता भन्ने जवाफ दियो। अर्थात् राज्यले समावेशिताको नीति अँगालेको 18 वर्षपछि मन्त्री परिषदमा पहिलो पटक 33% महिला मन्त्री बने। बालेन सरकारको 15 सदस्यीय मन्त्री परिषदमा 5 महिला अटाए। बालेनले सोभिता गौतमलाई कानून मन्त्री, सीतावादीलाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री, प्रतिभा रावललाई संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री, गीता चौधरीलाई कृषि तथा पशुपक्षी विकास र वन तथा वातावरण मन्त्री र निशा मेहतालाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री बनाएर इतिहास रचे। अहिले त त्यसमा उद्योग मन्त्री गौरी कुमारी थपिएकी छन्। यसअघि संख्यामा धेरै महिला भएको मन्त्री परिषद डाक्टर बाबुराम भट्टराईको थियो। 2068 भदौमा बनेको भट्टराई नेतृत्वको मन्त्री परिषद 2069 जेठमा हेरफेर भएको थियो, तर उनको मन्त्री परिषदमा मन्त्री र राज्य मन्त्री गरी 10 महिला थिए। यो 24% प्रतिनिधित्व हो। रास्वपा सरकारले महिला प्रतिनिधित्व मात्र गराएन, समुदायगत प्रतिनिधित्व पनि सुनिश्चित गरायो, किनकि यी महिला मन्त्रीले खस आर्य, दलित, मधेसी र थारू समुदायको प्रतिनिधित्व गर्छन्। मन्त्री बन्नेहरूमा एकजना प्रत्यक्ष निर्वाचित र बाँकी 5 जना समानुपातिक सांसद छन्। यसले समानुपातिक सांसदलाई मन्त्री बनाउनु हुँदैन भन्ने भाष्य पनि मेटिदियो। संघीय संसदमा हरेक दलबाट 33% महिलाको प्रतिनिधित्व हुनै पर्ने बाध्यकारी व्यवस्था छ। मन्त्री परिषद भने समावेशी नीति अनुसार गठन हुने भने पनि अनिवार्य नगरिएका कारण 33% पुर्याउन पनि मुस्किल थियो, जबकि विभिन्न राजनीतिक आन्दोलनमा महिलाको सशक्त उपस्थिति थियो, चाहे 2007 को क्रान्तिमा होस् वा 46 वा 62-63 को आन्दोलनमा नै किन नहोस्। 2015 को आम निर्वाचनमा द्वारिका देवी ठकुरानी सांसद निर्वाचित भइन्। भनिन्छ उनी एसियाको प्रथम महिला मन्त्री समेत बनिन्। पञ्चायती व्यवस्थाका हिमायतीलाई व्यवस्था कसरी टिकाउने भन्नेबारे मात्र चिन्ता थियो। उसले सुशीला थापा, कमल शाह, कमल राणा, भद्रा घले, अङ्गुर बाबा जोशी, तुला राणा, प्रतिभा राणाहरूलाई राष्ट्रिय पञ्चायत वा राजसभा स्थायी समितिको सदस्यमै सीमित गरायो। मन्त्री वा प्रधानमन्त्री बनाउने कुरै भएन। 2047 को आम निर्वाचनमा संसदमा मात्र 6 जना महिला सांसदहरू निर्वाचित भए भने 51मा 7 जना विजयी भए। 2056मा 12 जनासम्म निर्वाचित भएका थिए। यसरी कुल 205 जनाको संख्यामा क्रमशः 2.9, 3.4 र 5.8 प्रतिशतका दरले मात्रै महिला सांसदको उपस्थिति रह्यो। 2063मा संसद पुनर्स्थापना हुँदा प्रतिनिधि सभा सदस्य संख्या 330 थियो। अन्तरिम संविधान अनुरूप 33% महिलाको उपस्थिति गराउने भन्ने अवधारणालाई साकार पार्न पहिलो पटक 57 जना महिला सदस्य भए।
अन्तरिम संविधान 2063 ले महिलाको हकमा 33% को अवधारणा कायम गरेपछि 2064मा भएको संविधान सभा निर्वाचनमा प्रत्यक्ष र समानुपातिक गरी 601 सभासद मध्ये 32.8% अर्थात् 191 महिला सभासदको उपस्थिति संविधान सभामा रह्यो, जसमा 24 निर्वाचित र 167 समानुपातिकबाट उपस्थित थिए। त्यसपछि 2070 सालको दोस्रो संविधान सभा निर्वाचनमा 33% को मान्यता पूर्णत कायम भएन। मात्र 29.91% अर्थात् 601 संख्या मध्ये जम्मा 172 संख्यामा महिलाले चित्त बुझाउनु परेको थियो। त्यसबेला पनि महिला अधिकारकर्मीले चर्को आलोचना गरेकै हुन्, तर दलहरूले बेवास्ता गरिदिए। पुराना दलहरूले त राज्य सत्तामा मात्र होइन, आफ्नै दलमा पनि महिलालाई समानुपातिक प्रतिनिधित्वको अवसर दिएनन्। तर अहिले फेरि समय बदलियो, अथवा यसरी भनौँ रास्वपाले समयलाई बदलिदियो। अर्थात् इतिहासमै पहिलो पटक कुनै पनि राजनीतिक दलमा 50% महिला उपस्थित गराएर रास्वपाले कीर्तिमान बनायो। असार 7 देखि चितवनमा भएको रास्वपा प्रथम महाधिवेशनले निर्वाचित केन्द्रीय सदस्यमा झण्डै आधा महिला प्रतिनिधित्व गरायो। निर्वाचित 99 सदस्य केन्द्रीय सदस्यमा 49 जना महिला उम्मेद्वार विजयी भए। यो प्रतिशतका हिसाबले 49.49% हो। रास्वपाका 99 केन्द्रीय सदस्य निर्वाचनबाट तय हुने विधानको व्यवस्था छ। बाँकी 51 सदस्य सभापतिले मनोनित गर्नेछन्। बागमती प्रदेशतर्फ सबै निर्वाचित केन्द्रीय सदस्य सबै महिला छन्। नेपालको संविधान र राजनीतिक दल सम्बन्धी ऐनले पार्टीका हरेक कमिटिमा कम्तीमा 33% महिला प्रतिनिधित्व अनिवार्य गरेको छ। भूगोलतर्फ 75% भन्दा बढी र खुला प्रतिस्पर्धामा समेत 40% हाराहारी महिलाहरू निर्वाचित भएर आउनुले पार्टीको नीति निर्माणको केन्द्रमा महिला नेतृत्वको बलियो हस्तक्षेप स्थापित भएको संकेत गर्छ। केन्द्रीय सदस्यमा 80 जना महिला उम्मेद्वार हुँदा 61.25% महिला निर्वाचित भए। यसले राजनीतिमा महिला हस्तक्षेप सम्भव छ भन्ने देखाउँछ। केन्द्रीय समितिमा निर्वाचित भएका महिलामा सविता गौतम, डाक्टर तोशिमा कार्की, रन्जु दर्शना, निशा डाँगी, इन्दिरा नाना मगर, रिमा विश्वकर्मा, समीक्षा बास्कोटा, गीता चौधरी, लिमा अधिकारी आचार्य, प्रकृति ढकाल, टीका सङ्ग्रौला, क्रान्ति शिखा धिताल, जमुना शर्मा, सुशीला कार्की पोखरेल, आशिका तामाङ, अनुष्का श्रेष्ठ, निशा श्रेष्ठ, कुसुम महर्जन, करिश्मा कठरिया, जुली यादव, कामिनी कुमारी चौधरी, सविना विक, खिमा विक, समिना मिया, निशा मेहता, शोभा कार्की, कल्पना थापा, सुजाता तामाङ, सुषमा बस्नेत, सुनिता कुमारी चौधरी, नमिता यादव, मन्जु सिंह, प्रभा ढकाल, विदुषी राणा, आकांक्षा पोखरेल, अनिता श्रेष्ठ, पार्वती थापा, पवित्रा थापा, पूजा बास्तोला, विष्णु कुमारी गुरुङ, कल्पना पाण्डे, सङ्गीता ढकाल, ज्ञानु पौड्याल, शर्मिला खनाल, सीतावादी, विनिता कठायत, टासी ल्याङजोम, मेनुका शाही, जानुका जोशी र चन्द्रा ऐ चाँदनी छन्। रास्वपाको कुल केन्द्रीय समिति भने 158 सदस्य रहेको छ, जसको 1/3 अर्थात् 53 जना महिला हुनुपर्ने विधानको व्यवस्था छ। रास्वपाको 19 सदस्यीय पदाधिकारी मध्ये निर्वाचन भएको 6 पदमा पनि उपसभापति र सहमहामन्त्री गरी 2 जना निर्वाचित भए। सभापतिले मनोनित गर्ने 1 उपसभापति, 1 महामन्त्री, 2 सहमहामन्त्री, कोषाध्यक्ष, 2 सहकोषाध्यक्ष, प्रवक्ता र 3 सहप्रवक्तामा कम्तीमा 4 जना महिला मनोनित गरिने महामन्त्री विपिन आचार्यले बताए। केन्द्रीय सदस्यतर्फ पनि अब सभापतिले मनोनित गर्ने 51 जनाबाट थुप्रै महिला आउनेछन्। वर्तमान संविधानको धारा 70 मा राष्ट्रपति वा उपराष्ट्रपति फरक फरक लिङ्ग वा समुदायको हुनुपर्ने व्यवस्था कायम छ। धारा 84 को 8 अनुसार संघीय संसदमा प्रतिनिधित्व गर्ने प्रत्येक राजनीतिक दलबाट निर्वाचित कुल सदस्य संख्याको कम्तीमा 1/3 सदस्य महिला हुनै पर्छ। धारा 91 मा प्रतिनिधि सभा सभामुख र उपसभामुख मध्ये एकजना महिला हुने गरी निर्वाचन गर्नुपर्ने र प्रतिनिधि सभाको सभामुख र उपसभामुख फरक फरक दलको हुनुपर्ने व्यवस्था छ। धारा 92 बमोजिम राष्ट्रसभाको अध्यक्ष र उपाध्यक्ष मध्ये एकजना महिला हुनुपर्छ। धारा 176 को 9 अनुसार प्रदेशसभामा प्रतिनिधित्व गर्ने प्रत्येक राजनीतिक दलबाट निर्वाचित कुल सदस्य संख्याको कम्तीमा 1/3 सदस्य महिला हुनुपर्छ। धारा 182 को 2 मा प्रदेश सभामुख वा उपसभामुख मध्ये एकजना महिला हुनुपर्ने संवैधानिक व्यवस्थाले लैङ्गिक समानतालाई दृढ रूपमा कायम गरेको छ। तर 2074 को संघीय संसदमा 33% महिलाको संख्या पूर्ति गर्न धौधौ परेको थियो। दलहरूले प्रत्यक्ष र समानुपातिक गरी संघीय संसदमा 50% उम्मेदवारी बाध्यात्मक रूपमा दिनुपर्नेमा प्रत्यक्षतर्फ उम्मेदवारी दिएर पनि कम संख्यामा निर्वाचित भएका थिए।
प्रतिनिधि सभाको 275 संख्या र राष्ट्रिय सभाको 59 गरी जम्मा 334 मध्ये महिलाको उपस्थिति संघीय संसदमा जम्मा 112 हुनुपर्ने हो। तर प्रत्यक्षतर्फ प्रतिनिधि सभामा 165 निर्वाचन क्षेत्रबाट जम्मा 6 जना मात्र विजयी भएका हुँदा 33% पुर्याउनकै निम्ति समानुपातिकतर्फ जम्मा 110 सिटबाट महिलालाई 80.5 अर्थात् 84 सिटमा समावेश गरी तल्लो सदनबाट 90 सिट पुर्याइयो। मुलुकको प्रत्येक प्रदेशबाट 3 महिला, 1 दलित, 1 अपाङ्ग तथा अल्पसंख्यक सहित 8 जनाका दरले राष्ट्रिय सभामा प्रतिनिधित्व हुने संवैधानिक व्यवस्था छ। यसरी हेर्दा राष्ट्रिय सभामा सरकारद्वारा मनोनित 3 जना मध्ये 1 जना महिला सहित 59 जनाको राष्ट्रिय सभामा 22 जना महिलाको उपस्थिति देखिन्छ। तथापि गणना गर्दा संसदमा होस् वा सरकारमा कहिल्यै 33% महिलाको कोटा पुगेन। यसको पछाडिको कारण थियो पार्टी नेतृत्व तहमा महिला प्रतिनिधित्व नहुनु। निकै थोरै संख्यामा भएका महिला प्रतिनिधिहरूको स्वर आफै मसिनो हुँदा समस्या आइरहेको थियो। रास्वपाले यसैलाई बुझेर पार्टीदेखि सरकार हुँदै संसदमा पनि उत्तिकै लोभलाग्दो संख्यामा महिला प्रतिनिधित्व गरायो।